कहिलेकाहीँ हामी सबैले आफैलाई सोध्छौँ, किन राम्रो मान्छेहरूले पनि नराम्रो काम गर्छन्? यो प्रश्नले हाम्रो दिमागमा एक गहिरो उत्सुकता बढाउँछ। हामी विश्वास गर्छौँ कि राम्रो मान्छेहरू सधैँ सही गर्छन्, तर वास्तविकता भने केही फरक छ। संसारमा असल र खराब बीचको रेखा कहिलेकाहीँ धमिलो हुन्छ, जसले गर्दा मानिसहरू बाध्यताका कारण गलत निर्णय लिन पुग्छन्। कल्पना गर्नुहोस्, एक उच्च पदस्थ कर्मचारी जसलाई सबैले इमान्दार, सहयोगी र निष्ठावान व्यक्तिका रूपमा चिन्छन्। उनको जीवन सधैँ सरल र सन्तुलित थियो। तर अचानक एक दिन यस्तो परिस्थिति आयो जसले उनको इमान्दारी र निष्ठालाई ठूलो परीक्षा लियो। उनको छोराको स्वास्थ्य अचानक बिग्रियो र डाक्टरहरूले उनलाई एउटा दुर्लभ रोग लागेको बताए। यो रोगको उपचारका लागि ठूलो रकम आवश्यक पर्न थाल्यो। उनीसँग यो खर्च धान्ने कुनै उपाय थिएन। यस्तो अवस्थामा एक व्यापारीले उनलाई ठूलो रकम दिने प्रस्ताव राखे, जसको बदला उनले व्यापारीको काम छिटो गरिदिनुपर्ने थियो। इमान्दारीमा विश्वास गर्ने त्यो व्यक्तिले के गर्ने? आफ्नो छोराको जीवन बचाउनु घुस स्वीकार गर्ने कि आफ्नो नैतिकता कायम राख्दै उपचारको विकल्प खोजिरहने? यो नैतिक दुविधाले उनलाई मानसिक रूपमा थकित बनायो। के यो इमान्दार व्यक्ति आफ्नो इमान्दारीको बाटो छोडेर गलत कदम चाल्न बाध्य हुनेछ? के उनका सहकर्मी र समाजले उनको बाध्यता बुझ्नेछ? यो कथा विभिन्न आयामहरूमा फैलिएर हामीलाई देखाउनेछ कि कहिलेकाहीँ राम्रो मान्छेहरूले पनि परिस्थितिजन्य दबाव र नैतिक दुविधाका कारणले गलत निर्णय लिन सक्छन्। यस कथाले हामीलाई हाम्रो समाज र जीवनका विभिन्न आयामहरू बुझ्न मद्दत गर्नेछ। के उनी आफ्नो छोराको जीवन बचाउन सफल हुनेछन् या उनको इमान्दारीमाथि लागेको दाग कहिले मेटिने छैन? तपाईँलाई यो कथाले निश्चय नै प्रेरित गर्नेछ। त्यसैले कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। धैर्यसँग भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। आउनुहोस्, यस रोचक कथाको गहिराईमा डुबुल्की मारौँ र यी प्रश्नहरूको उत्तर खोजौँ। रविले सधैँ इमान्दारी र निष्ठाको बाटो अपनाए। उनी नेपाल सरकारको मालपोत कार्यालयमा उच्च पदस्थ कर्मचारी थिए। उनलाई सहयोगी र इमान्दार व्यक्तिका रूपमा चिनिन्थ्यो। आफ्नो कामप्रति जिम्मेवार रवि कहिल्यै भ्रष्टाचारमा फस्न चाहँदैनथिए। उनका सहकर्मीहरू र माथिल्ला अधिकारीहरूले सधैँ उनको इमान्दारीको प्रशंसा गर्दथे। रविको जीवन सधैँ सरल र सन्तुलित थियो। उनका बुवा एक साधारण किसान थिए र उनीहरू गरिबीको रेखामुनि बाँचिरहेका थिए। तर रविको मेहनत र लगनशीलताले उनलाई नेपालको सरकारी सेवामा प्रवेश गरायो। उनले आफ्नो परिवारलाई गरिबीबाट मुक्त गराए र राम्रो जीवन दिने प्रयास गरे। रविको पारिवारिक स्थिति पहिले सामान्य थियो, तर सरकारी सेवामा प्रवेश गरेपछि उनीहरूलाई आर्थिक स्थिरता मिल्यो। रविकी श्रीमती र दुई छोराछोरी थिए। उनका छोराछोरीहरू राम्रो स्कुलमा पढ्थे र परिवारको जीवनस्तर उक्लिन थालेको थियो। समाजमा रविको प्रतिष्ठा बढेको थियो र उनको परिवारले पनि गर्व गर्थ्यो। तर रविको जीवनमा अचानक एउटा समस्या आयो। उनको छोराको स्वास्थ्य अचानक बिग्रियो। डाक्टरहरूले उनलाई एउटा दुर्लभ रोग लागेको बताए, जसको उपचारका लागि धेरै पैसा आवश्यक पर्न थाल्यो। रविको नियमित आम्दानीले यो खर्च धान्न नसक्ने अवस्था थियो। अस्पतालको बिल, औषधिको खर्च र विभिन्न चिकित्सकहरूको परामर्शले रविलाई आर्थिक सङ्कटमा पारिदियो। उनको मनमा सधैँ छोराको स्वास्थ्य र उपचारको चिन्ता रह्यो। यसरी रविको जीवनमा आर्थिक र मानसिक तनाव बढ्न थाल्यो। एकजना इमान्दार कर्मचारी जसले सधैँ सही बाटो अपनाएका थिए, अचानक नैतिक दुविधामा फस्न थाले। उनका सहकर्मीहरूले उनको यो अवस्थाको बारेमा थाहा पाएनन् र उनले कसैसँग यो कुरा खुलाउन चाहेनन्। रविको यो कठिन समयले उनको जीवनमा ठूलो परिवर्तन ल्याउन थालेको थियो। रविको छोराको स्वास्थ्यको चिन्ताले उनलाई निरन्तर पोलिरह्यो। अस्पतालको बिल भुक्तानी गर्न नसक्दा उनले आफ्नो इमान्दारी र निष्ठा बीचको द्वन्द्वमा फस्नु पर्यो। एक दिन उनलाई कार्यालयमा एक व्यापारीले भेटे। व्यापारीले उनलाई एउटा ठूलो रकमको घुसको प्रस्ताव गरे। व्यापारीले भने, रविजी, तपाईँको छोराको स्वास्थ्यको बारेमा सुनेर दुःख लाग्यो। म तपाईँलाई मद्दत गर्न सक्छु। तपाईँ मलाई मद्दत गर्नुहोस्। म तपाईँलाई आर्थिक सहायता दिन्छु। रविले सुरुमै यो प्रस्ताव अस्वीकार गरे। उनी इमान्दारीको बाटोबाट च्युत हुन चाहँदैनथे, तर छोराको स्वास्थ्यको चिन्ताले उनलाई निरन्तर पिरोलिरह्यो। उनलाई थाहा थियो कि यो प्रस्ताव स्वीकार्नु भनेको आफ्नो नैतिकता र इमान्दारीमाथि धक्का दिनु हो। रविको मनमा ठूलो सङ्घर्ष चल्न थाल्यो। एकातिर उनको इमान्दारी र निष्ठा थियो, जुन उनले सधैँ अडिग राखेका थिए। अर्कोतिर उनको छोराको जीवन थियो, जसको उपचारका लागि धेरै पैसाको आवश्यकता थियो। यो नैतिक दुविधाले उनलाई मानसिक रूपमा विक्षिप्त बनायो। रवि एक दिन घरमा बसेर सोचमग्न भए। उनकी श्रीमतीले पनि उनलाई धेरै पटक यो विषयमा सोधिन्, तर रविले कुनै स्पष्ट उत्तर दिन सकेनन्। उनले एक रात गहिरो सोचमा परेर आफ्नी श्रीमतीलाई भने, तिमीलाई थाहा छ मैले सधैँ इमान्दारीको बाटो अँगालेको छु, तर अहिले हाम्रो छोराको जीवन सङ्कटमा छ, म के गरौँ? उनकी श्रीमतीले गहिरो श्वास फेरिन् र भनिन्, रवि, हामीलाई थाहा छ कि तिमी सधैँ सही बाटोमा हिँड्यौ, तर अहिले हाम्रो छोराको जीवन बचाउन पैसा आवश्यक छ। हामीलाई सबै कुरा ठिक पार्नुपर्छ। रविको मनमा सधैँ एक प्रश्न गुन्जिन्थ्यो, के म मेरो छोराको जीवन बचाउन यो कदम चाल्नुपर्छ? उनी आफ्नो निर्णयको परिणामको बारेमा पनि सोच्दथे। उनको मनमा समाज र कार्यालयको बारेमा पनि चिन्ता थियो। यदि उनले घुस स्वीकार गरे भने उनको इमान्दारीमाथि शङ्का उठ्ने थियो। यसरी रविको मानसिक तनाव झनै बढ्न थाल्यो। एकातिर उनले इमान्दारीको बाटो नछोड्ने अटोट गरेका थिए, तर अर्कातिर छोराको स्वास्थ्यको चिन्ताले उनलाई निरन्तर पिरोलिरह्यो। रविले आफ्नो कार्यालयमा फेरि एकपटक व्यापारीको प्रस्ताव सम्झिए। व्यापारीले उनलाई ठूलो रकम दिने र बदलामा उनले व्यापारीको काम छिटो गरिदिनुपर्ने थियो। रविले सुरुमै यो प्रस्ताव अस्वीकार गरेका थिए, तर अहिले परिस्थिति फरक थियो। छोराको जीवन बचाउनका लागि उनलाई पैसा चाहिएको थियो। रवि घरमा बसेर धेरै रातसम्म अनिदो रहे। उनले धेरै पटक सोचेर निर्णय गर्न सकेनन्। उनको मनमा नैतिक दुविधा सधैँ गहिरिँदै गयो। एक दिन उनको छोराको स्वास्थ्य झनै बिग्रियो। डाक्टरहरूले तुरन्तै उपचार आवश्यक भएको बताए। रविको मनमा ठूलो सङ्घर्ष चल्यो। अन्ततः रविले आफ्नो छोराको जीवन बचाउन व्यापारीको प्रस्ताव स्वीकार गरे। रविको यो निर्णयले उनको जीवनमा ठूलो परिवर्तन ल्यायो। उनको निष्ठा र इमान्दारीमाथि लागेको दागले उनलाई मानसिक रूपमा थकित बनायो। उनले आफ्नो निर्णयको पछुतो गरे, तर छोराको जीवन बचाउन उनले यो कदम चालेका थिए। यसरी रविको नैतिक दुविधाले उनलाई मानसिक र भावनात्मक रूपमा थकित बनायो। रविले घुस लिएको थाहा पाएपछि समाज र उनको कार्यालयमा ठूलो हङ्गामा मच्चियो। उनको इमान्दारीमाथि शङ्का उठ्यो र उनीमाथि भ्रष्टाचारको आरोप लाग्यो। सबैले उनलाई गलत ठाने, तर उनीभित्रको पीडा र बाध्यता कसैले बुझ्न सकेनन्। रविमाथि लागेको आरोपले उनको कार्यालयमा तहल्का मच्चायो। सहकर्मीहरू र माथिल्ला अधिकारीहरू चकित परे। सबैले रविको इमान्दारी र निष्ठामा विश्वास गर्थे, तर यो घटनाले सबैलाई आश्चर्यचकित बनायो। कार्यालयमा छलफल र गसिपको श्रृङ्खला सुरु भयो। कोहीले उनलाई निर्दोष ठाने भने कोहीले उनलाई दोषी मात्र भन्न थाले। उनीहरूको भनाइ थियो, रवि जस्तो इमान्दार व्यक्ति पनि यस्तो काममा संलग्न हुन सक्छ भने कसको कुरा विश्वास गर्ने? उनको यो कदमले हामी सबैलाई निराश बनायो। कार्यालयमा रविको प्रतिष्ठा समाप्त भयो। रविमाथि भ्रष्टाचारको आरोप लागेपछि उनलाई निलम्बन गरियो। उनीमाथि औपचारिक छानबिन सुरु भयो। छानबिन समितिले उनलाई सोधपुछ गर्यो र सबै प्रमाणहरू सङ्कलन गर्यो। रविलाई छानबिन समितिको अगाडि बोलाइयो। उनले आफ्नो बाध्यता र छोराको स्वास्थ्यको बारेमा बयान दिए। उनले भने, म सधैँ इमान्दार र निष्ठाको बाटोमा हिँडेँ, तर मेरो छोराको जीवन सङ्कटमा थियो। मैले यो कदम उठाउन बाध्य भएँ। तर छानबिन समितिले यो बयानलाई पूर्ण रूपमा स्वीकार गर्न सकेन। समाजमा रविमाथि लागेको आरोपले ठूलो प्रभाव पर्यो। उनको परिवारले पनि समाजको आलोचना सामना गर्नु पर्यो। छरछिमेक र आफन्तहरूले पनि उनलाई दोषी मान्न थाले। समाजमा धेरैले भने, रवि जस्तो इमान्दार व्यक्ति पनि भ्रष्टाचारमा संलग्न हुन सक्छ भने अरूबाट के आशा गर्न सकिन्छ? धेरैले उनलाई आलोचना गरे र उनको परिवारलाई पनि तिरस्कार गरे। रविकी श्रीमती र छोराछोरीले पनि यो कठिन समय सामना गर्नु पर्यो। उनीहरूले समाजको कटाक्ष सहनु पर्यो र मानसिक रूपमा थकित भए। रविको यो निर्णयले उनको जीवनमा ठूलो परिवर्तन ल्यायो। उनले निष्ठा र इमान्दारीमाथि लागेको दागले उनलाई मानसिक रूपमा थकित बनायो। उनले आफ्नो निर्णयको पछुतो गरे, तर छोराको जीवन बचाउन उनले यो कदम चालेका थिए। रविले एक दिन आफ्नो छोरालाई हेरेर भने, तिमीलाई बचाउन मैले यो कदम चालेँ, तर मेरो जीवनमा ठूलो प्रभाव पर्यो। मलाई थाहा छ मैले गल्ती गरेँ, तर तिमीलाई बचाउन यो सबै गर्नु आवश्यक थियो। उनको छोराले उनको आँसु पुछ्दै भन्यो, बाबा, तपाईँले मेरो जीवन बचाउनुभयो, म तपाईँको यो कदमलाई बुझ्छु। रविको जीवनमा आएको नैतिक दुविधा एक जटिल र बहुआयामी कथा हो। यो कथा उनी मात्रको होइन, यो कथा हाम्रै समाजको, हाम्रो जीवनको र हाम्रो नैतिकतासँगको सङ्घर्षको पनि हो। रविको कथा विभिन्न आयामहरूमा विश्लेषण गर्न सकिन्छ, जसले हामीलाई मानिसहरूको निर्णय प्रक्रियालाई गहिरो रूपमा बुझ्न मद्दत गर्दछ। रविको जीवनमा सबैभन्दा ठूलो दबाव थियो छोराको स्वास्थ्यको चिन्ता। एकजना पिता जसले आफ्नो सन्तानको जीवन बचाउन कुनै पनि हदसम्म जान तयार छन्।
उनले आफ्नो इमान्दारिता र निष्ठा बीचको द्वन्द्वमा परेका थिए। परिस्थिति यस्तो थियो कि उनको मासिक तलबले छोराको उपचार खर्च धान्न नसक्ने अवस्था थियो। यसले रविलाई घुस स्वीकार गर्न बाध्य बनायो। जब मानिस कठिन परिस्थितिमा परेका हुन्छन् तब उनीहरूको सोचाइ र निर्णय क्षमतामा ठूलो असर पर्छ। रविको यस निर्णयमा पनि परिस्थितिजन्य दबावको भूमिका प्रमुख थियो। यसले हामीलाई देखाउँछ कि मानिसको निर्णयमा परिस्थिति कतिको महत्त्वपूर्ण हुन्छ। रविको निर्णयमा नैतिक दुविधाको महत्त्वपूर्ण भूमिका थियो। उनको मनमा सधैँ एक प्रश्न गुन्जिन्थ्यो, के मैले मेरो छोराको जीवन बचाउन यो कदम चाल्नुपर्छ? यस प्रश्नले उनलाई मानसिक रूपमा थकित बनायो। एकातिर इमान्दारी र निष्ठा थियो जुन उनले सधैँ अडिग राखेका थिए, अर्कोतिर छोराको जीवन थियो जसको उपचारका लागि पैसा आवश्यक थियो। नैतिक दुविधाले मानिसलाई दुईवटा सही तर एकअर्काको विपरीत निर्णयहरू बीच छनौट गर्न बाध्य बनाउँछ। यसले मानिसको नैतिकता र निष्ठामा गहिरो असर पार्छ। रविको कथा नैतिक दुविधाको ज्वलन्त उदाहरण हो, जसले हामीलाई देखाउँछ कि कहिलेकाहीँ सही र गलतको बीचको रेखा कति धमिलो हुन्छ। रविमाथि लागेको आरोपले उनको जीवनमा ठूलो प्रभाव पर्यो। समाजमा उनलाई भ्रष्टाचारीको रूपमा हेरियो। कसैले पनि उनको बाध्यता र पीडा बुझ्न सकेनन्। समाजले सधैँ बाहिरी परिणामहरू मात्र हेर्छ र व्यक्तिको आन्तरिक सङ्घर्षलाई नजरअन्दाज गर्छ। समाजको यो प्रतिक्रिया रविका लागि ठूलो मानसिक तनावको कारण बन्यो। उनका सहकर्मीहरू र छरछिमेकले उनलाई आलोचना गरे। समाजमा उनले बनाएको प्रतिष्ठा समाप्त भयो। यसले हामीलाई देखाउँछ कि समाजले कसरी मानिसको निर्णयमा प्रभाव पार्न सक्छ र कसरी समाजको दृष्टिकोणले मानिसको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ। रविको निर्णयमा पारिवारिक दबावको पनि महत्त्वपूर्ण भूमिका थियो। छोराको जीवन बचाउनका लागि उनले घुस स्वीकार गरे। यो निर्णय उनको व्यक्तिगत बाध्यताको परिणाम थियो। उनका परिवारको स्वास्थ्य र सुरक्षाको चिन्ताले उनलाई यो कदम चाल्न बाध्य बनायो। उनकी श्रीमतीले पनि उनलाई यस निर्णयमा समर्थन गरिन्। उनले भनिन्, रवि, हामीलाई थाहा छ कि तिमी सधैँ सही बाटोमा हिँड्यौ, तर अहिले हाम्रो छोराको जीवन बचाउन पैसा आवश्यक छ। हामीलाई सबै कुरा ठिक पार्नुपर्छ। यो पारिवारिक दबावले रविको निर्णयमा ठूलो प्रभाव पारेको थियो। रविको मानसिक स्वास्थ्यमा पनि यो नैतिक दुविधाले गहिरो असर पारेको थियो। उनले आफ्नो निर्णयको पछुतो गरे, तर छोराको जीवन बचाउन उनले यो कदम चालेका थिए। यो मानसिक तनावले उनलाई थकित बनायो। मानसिक स्वास्थ्यले मानिसको निर्णय क्षमतामा ठूलो भूमिका खेल्छ। जब मानिस मानसिक रूपमा थकित हुन्छन् तब उनीहरूले सही निर्णय लिन सक्दैनन्। रविको मानसिक स्वास्थ्यमा पनि यो नैतिक दुविधाले गहिरो असर पारेको थियो। रविको निर्णयले उनको जीवनमा नकारात्मक प्रभाव पारेको थियो। उनको इमान्दारी र निष्ठामा लागेको दागले उनलाई मानसिक रूपमा थकित बनायो। उनले आफ्नो निर्णयको पछुतो गरे, तर छोराको जीवन बचाउन उनले यो कदम चालेका थिए। उनको परिवारले पनि यो निर्णयको नकारात्मक प्रभाव भोग्नु पर्यो। समाजको आलोचना र तिरस्कारले उनलाई मानसिक रूपमा थकित बनायो। रविको कथाले हामीलाई गहिरो पाठ सिकाउँछ। कहिलेकाहीँ राम्रो मान्छेहरूले पनि परिस्थितिजन्य दबाव र नैतिक दुविधाको कारणले गलत निर्णय लिन सक्छन्। रविको जस्तै अरूले पनि कहिलेकाहीँ बाध्यताका कारण नराम्रो काम गर्न पुग्छन्। यो कथा मार्फत हामीले बुझ्नुपर्छ कि कहिलेकाहीँ परिस्थिति र बाध्यता मानिसको निर्णयमा कति गहिरो असर पार्न सक्छ। समाजले बाहिरी परिणाम मात्र होइन, व्यक्तिको आन्तरिक सङ्घर्ष र बाध्यतालाई पनि बुझ्नुपर्छ। जब हामीले यस्तो कथाहरूलाई बुझ्छौँ तब हामीले राम्रो मान्छेहरूले किन कहिलेकाहीँ नराम्रो काम गर्छन् भन्ने प्रश्नको उत्तर पनि पाउन सक्छौँ। यो कथा हामीलाई इमान्दारी, निष्ठा र नैतिकताको महत्त्व बुझ्न मद्दत गर्दछ, साथै कठिन परिस्थितिमा पनि सही निर्णय लिन प्रेरित गर्दछ। रविको यो कथा सधैँ हाम्रो मनमा रहिरहोस्, जसले हामीलाई जीवनका विभिन्न आयामहरू बुझ्न र सही निर्णय लिन मद्दत पुर्याओस्। कठिन परिस्थितिमा पनि इमान्दारी र नैतिकताको बाटो नछोड्न प्रेरणा मिलोस्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।